Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हिरण्यलाल श्रेष्ठसँग। उहाँसँग अहिलेको नेपालको परराष्ट्र नीति, सरकारले चालिरहेका कदमको बारेमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री भारत भ्रमणमा, भारतको प्रधानमन्त्री शपथमा, हाम्रै प्रधानमन्त्रीको तपाईँले कुरा गर्नुभयो भने चार पटक उहाँले विश्वासको मत लिइसक्नु भएको छ। तर उहाँले चार पटक विश्वासको मत दिनुभएको छ। नेपालमा कति राजनीतिक दलका सरकारहरू बदलिए र प्रधानमन्त्री बदलिए, निकै मुस्किल पर्छ हामीलाई गन्नको लागि। प्रधानमन्त्री बदलिएको छ, बदलिएको छ। तर भारतमा तपाईँले तेस्रो कार्यकाल मोदीले आरम्भ गरेका छन्। जम्मा उनले 3 पटक शपथ लिएका छन्, प्रधानमन्त्री भएका छन्, तेस्रो कार्यकाल प्रारम्भ गरेका छन्। नेपालमा सरकार बदलिएको र विश्वासको मत लिएको ढाँचा हेर्ने हो भने प्रधानमन्त्रीको एउटै अभिव्यक्ति काफी छ, उहाँले 10 पटक विश्वासको मत पनि लिन सकिन्छ भनेर उहाँ स्वयं बोलिराख्नु भएको छ। मोदीको शपथमा प्रधानमन्त्रीको अहिलेको दौडधुपको अर्थको बारेमा हामी चर्चा गर्नेछौँ। नेपालले चालिआएको परराष्ट्र नीतिको र उसले गरिरहेको व्यवहारको बारेमा हामी चर्चा गर्नेछौँ। सँगै हाम्रो सरकारहरू बनिरहेको र सरकार बदलिन लागेको राजनीतिक सन्दर्भको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र यी सबै कुराले अस्थिरता त हामीले भोगिरहेका छौँ, थप अस्थिरता फेरि निम्तिन खोजेको हो देखिँदैछ कस्तो, त्यो हाम्रो आजको मूल चासोको विषय रहनेछ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब भारतीय प्रधानमन्त्रीले प्रधानमन्त्रीको शपथ खाँदै गर्दा हाम्रो प्रधानमन्त्री त्यहाँ पुग्नु, शुभकामना छ भन्नु, हाम्रोलाई निम्ता गर्नु, त्यो एउटा छिमेकीहरूसँग उहाँले राख्न खोजेको एउटा सम्बन्ध र हाम्रोले कर्टसी मेन्टेन गरेको एउटा सम्बन्ध। तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री जुन मोदीको प्रधानमन्त्री हुँदै गर्दाको शपथको समारोहमा जाँदाखेरि यो कति महत्त्वपूर्ण, ओजपूर्ण हुन्छ जस्तो लाग्छ?
अब छिमेकी देश भएको दक्षिण एसियाका पाकिस्तान बाहेक अरू सबैलाई बोलाएको बेला नेपाल पनि जानु अस्वाभाविक होइन। र तेस्रो कार्यकालको प्रधानमन्त्री हुँदैछ, शपथ ग्रहण गर्दैछ। यो छिमेकी देशको नाताले मेरो पनि शुभकामना छ मोदीजीलाई। तर अहिले उहाँको रिड्युस्ड मेजोरिटी, एकदम पार्टी अरूको मद्दत नलिकन सरकार गठन गर्न नसकिने स्थितिमा उहाँ पुग्नु भएको छ। त्यसले साना साना छिमेकीहरूलाई मुखले नभने पनि व्यवहारमा रिलिफ फिल गरिरहेको छ, किनकि पेल्नै भएन, अब त्यो स्ट्रेन भएन भनेर। नभए त ओहो प्रचण्ड बहुमत फेरि ल्याएर आफ्नै एउटै पार्टीले चलाउन सक्ने भएको भए नेपाललाई हिन्दूकरण गर्ने, सेटेलाइट बनाउने, इम्पेरियर अफ टु हिन्दुइजम चाहिँ ऊ आफू हुने इम्पेरियर, र अनि इम्पायरभित्रको सेटेलाइट अरूलाई बनाउने वरिपरि उहाँको त्यो योजना थियो। अब के भन्दाखेरि अरू गठबन्धनमा भर पर्नुपर्ने भएपछि त्यो अतिवादी हिन्दुआइजेसन चाहिँ मा ब्रेक लाग्यो कि भन्छु म। यसैले यसपालिको इलेक्सनले अपोजिसन पनि फेरि इफेक्टिभ भएको छ। अब धेरै वर्षपछि फेरि लिडर अफ अपोजिसन गान्धी फ्यामिलीको आयो, नत्र त्यति पुग्ने सङ्ख्या थिएन पहिले हाउसको अपोजिसन।
किनभने उनीहरूको साइज पनि बढेको छ, सिट पनि बढेको छ।
फेरि यो भारत जोडो लेफ्ट राइट अभियान पदयात्राले इमेज पनि उसको बनाएको छ र चाहिँ नि एउटा चाहिँ फुटाओ हिन्दू र मुसलमान, हिन्दू र क्रिस्चियन फुटाओवाला चाहिँ मोदीको थियो भने जोड भन्ने अभियानले एउटा अल्टरनेटिभ चाहिँ दिन खोज्यो।
अभियान गान्धीको।
अब नेपालको त नाकाबन्दी गर्दा उसले नेहरू फ्यामिली पार्लियामेन्टमा एजेन्डा राखेर नाकाबन्दीको विरोधमा छलफल गरायो, तर बिचमा यहाँको प्रधानमन्त्रीहरू जाँदाखेरि त्यो अपोजिसनलाई नभेटिकन आयो पहिले। मेन्टालिटी कस्तो हो त्यो मोदी रिसाउँछ भनेर बरु पार्टी अफिसमा गएर भेट्ने म बिजेपीको, अब यो पहेँलो वस्त्र लगाएर पूजा गर्न जाने र यसैले अब ठिक छ।
मतलब हर तरहले मोदीजीलाई खुसी पार्ने, मोदीजी रिसाउँछन् भनेर इन्डियन कङ्ग्रेसको मानिसहरूलाई भेट्दै नभेट्ने। अहिले प्रधानमन्त्रीको दौडधुप चाहिँ ठिक छ, निमन्त्रणा आयो, उहाँ जानुभयो, धन्यवाद भन्नुभयो, शुभकामना छ भन्नुभयो, बाइल्याटरल केही कुराहरू होला नि, त्यो आफ्नो ठाउँमा छ। यो आफैमा चाहिँ कति महत्त्वपूर्ण हुन्छ अहिलेको हाम्रो प्रचण्डजीको भ्रमणको?
प्रधानमन्त्रीको भ्रमणले पहिलो त यो राजदूतहरू फेर्यो, इन्डियाको त फेर्न नहुने, टाइमिङ रङ। किन भन्दाखेरि प्रिपेरेसन त उसले गरिरहेको हो नि भिजिटको लागि, अब उसले उही छैन पदमा, त्यस्तो चाहिँ नि टाइमिङ गलत।
हो,
दोस्रो कुरा के हो भन्दाखेरि फरेन पोलिसी भनेको त कन्सेन्सस सबै दलको साझा हुनुपर्ने, अब के अपोजिसन के चाहिँ नि सत्ताधारी, तर उहाँलाई यो टाइममा फिर्ता लिनु पठाउनु भने के हो भन्दाखेरि मोदीसँग कुर्सी जोगाउनलाई जे जे सल्लाह गर्ने हो त्यो चाहिँ नि काङ्ग्रेसले छाड्न पाउनु भनेर त्यो फिर्ता बोलाउनुको एउटा गलत टाइमिङमा त्यो मनसाय देखियो।
सत्ता पक्ष।
अब त्यसले गर्दाखेरि कहीँ गोप्य कुनै कमिटमेन्ट गरेर आउने हो कि कुर्सी जोगाउनलाई, बिआरआई नगर भन्यो भने गर्दिनँ है भनेर आउने हो कि, शङ्का चाहिँ मान्छेलाई उब्जिरहेछ।
प्रधानमन्त्रीले जानी जानिकन यो त्यो 13जना राजदूतहरू फिर्ता गर्दा भारतको पनि फिर्ता गरेर चाहिँ जानी जानिकन चाहिँ भारतको पनि उहाँले फिर्ता गर्नुभयो कि कहिलेकाहीँ अननोइङली अज्ञानतावश पनि हुन्छ नि होइन, अब आफ्नो
अज्ञानता होइन, जानी जानी किन गर्यो भन्दाखेरि अब सिटिङ एम्बासडर भएपछि त चाहिँ के हुने भयो भन्दाखेरि उसले के कुरा भयो त्यो थाहा पाउने भयो, उसलाई मोदीसँग के कुरा हुन्छ त्यो थाहा दिनै नचाहेको।
जानी जानिकन। तर
काङ्ग्रेसको पालेमा नमित भयो भने वैचारिक रूपले त काङ्ग्रेससँग नजिकको हो नि हो एम्बासडर। त्यही पनि फरेन पोलिसीमा त यस इम्पोर्टेन्ट कुरामा त काङ्ग्रेसको भए पनि हटाउनु पर्ने थिएन नि, गलत टाइमिङ भयो। त्यो किन हटायो भन्दाखेरि उसले सेक्रेट डिल गर्ने कुरा अपोजिसनले छाड्न पाओस्,
भनेको प्रधानमन्त्रीको मनमा भित्र चाहिँ उहाँको केही सेक्रेट डिल उहाँले गर्न खोजिराख्नु भएको छ।
न त कुर्सी नै अट्दैन। संसारभरि जसको मेजोरिटी छ पार्लियामेन्ट्री सिस्टममा त्यसको प्रधानमन्त्री हुन्छ। मेजोरिटी छैन भने लार्जेस्ट पार्टीको हुन्छ, लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुन सकेन भने सेकेन्ड लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुन्छ, थर्ड त्यो थोरै उ भएको पिरमा नभएको हल्दिने, त्यसले त अर्काको आशीर्वाद मात्र खोज्या हुन्छ, नभइकन चल्दै चल्दैन। यसैले यो त के हो भन्दाखेरि कन्ट्रोल इन्स्टेबिलिटी क्रिएट गर्ने र सूक्ष्म व्यवस्थापन गर्ने, माइक्रो म्यानेजमेन्ट गर्ने, हाम्रो सदन बिग नेबरको त्यस्तो म्यानेजलाई फिट हुने प्रधानमन्त्री त यही हो नि, जसको चाहिँ बाहिरको सपोर्ट भएन भने चल्दै चल्दैन। अब त्यसभित्र पार्टीभित्र उसकोमा राम्रो मान्छे छ, जस्तै एउटा उदाहरण भनौँ न, के नारायण काजी उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनु जानुभयो, कति नागा चौधवटा खुलाउने राम्रो गर्नुभयो चाइनासँगको, तर उसलाई त्यहाँ भिजिट गर्दाखेरि यो
बडा
बिहारआईमा सही गर्ने म्यान्डेटै दिएर नपठाएको रहेछ प्रचण्डजीले। किन भन्दाखेरि अब इन्डिया जानुपर्छ, वेस्टले के भन्छ, साउथले के भन्छ, त्यो मुख हेरेर गर्ने।
उहाँ कम्प्लिटली एक्चुली तपाईँले भन्नुभएको थियो मैसँग साउथ टिल्टेड, एकदम साउथ फेस गरेरै बसिराख्नु भएको छ।
अहिलेसम्म त छ, ऊ जति साउथ फेस अरू हुँदैन। यसैले त मैले त अझ भन्ने गरेको छु, यहाँ सायद भने कि भनिनँ। अब बेला आयो, यो दुईवटा पीडा भएका छौँ हामीले। एउटा पीडा भने भएका छौँ जन्म क्या मृत्यु पर्यन्त पनि प्रधानमन्त्री हुन खोज्ने, टाइम लिमिट नहुने। मलाई अमेरिकाको धेरै मन पर्दैन, तर एउटा कुरा साह्रै मनपर्छ, त्यो दुई टर्मभन्दा बढी के राष्ट्रपति हुन पाउँदैन।
राष्ट्र हुन नपाइने,
That's good, vested interest जन्माउँदैन र त्यहाँ चाहिँ नि पावरमा ऊ हुन पाउँदैन भन्दाखेरि यो कुरा यहाँ छैन। र चाहिँ नि मलाई पहिले भने कि भनिनँ, शैलजाले उसलाई उप प्रधानमन्त्री ए तिमीलाई प्रधानमन्त्री बनाइदिएर गिरिजाबाबुहरू गार्जेन भएर बस्यो हुन्थ्यो नि भनेको। ल हिरण्य कहाँ छोड्छ, अर्को जलमा लगेर चितामा राखिसकेर पनि प्रधानमन्त्रीको कुर्सी खाली छ भने त्यहाँबाट उठेर आएर प्रधानमन्त्री पदको लागि आउँछ, यिनीहरूले छोड्दैनन् म भनेर भन्थेँ।
छोड्दैन।
यसैले अब चाहिँ कन्स्टिट्युसन नेता पीडित छ। लोकतन्त्र भनेको पार्टीतन्त्र, पार्टीतन्त्र भनेको नेतातन्त्र। एउटा हाम्रो चाहिँ यो 10 वर्षको खराब कुरा एउटा यो। दोस्रो खराब कुरा के हो भन्दाखेरि यो अहिलेको पार्लियामेन्टको अर्थमेटिकले गर्दाखेरि 10 सिट 20 सिट 30 सिट हुनेले पनि लिए मलाई गृहमन्त्री नभई हुँदैन, मलाई फलाना पोर्टफोलियो नभई हुँदैन, अझ चाहिँ नि त्यो 20 भएको सिटले प्रधानमन्त्री साक्ने समेत भएपछि साना दलहरूको पनि पीडा रहेछ नि यो सिस्टम। एउटा नेता पीडित, अर्को साना दल पीडित, ब्ल्याकमेलै गर्ने, बार्गेन मात्र होइन। यसको सल्युसन के त भन्दाखेरि दुईवटा सल्युसन, कि त काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्यो र 2/3 पुग्छ। कन्स्टिट्युसन पनि अहिलेसम्मकोले के के सच्याउनुपर्छ, इलेक्सन सिस्टम चेन्ज गर्ने अथवा प्राइम मिनिस्टर इलेक्टेड बनाउने, के बनाउनुपर्छ त्यो एमेन्डमेन्ट गर्न सक्छ र हेप्न सक्दैन। बहुमत 2/3 भएपछि त बाहिरी शक्तिले डिक्टेट डोमिनेट गर्न त सक्दैन नि,
अनि आन्तरिक पनि त्यो खुद्रा साना साना दलहरूको जुन बार्गेनिङ छ नि त्यो पावर पनि घट्छ।
त्यो घट्छ। यसैले एउटा चाहिँ नि ठुला दलको नेताको चाहिँ रिलिफ चाहिँ हुन्छ सँगै यो ठुलो दुईवटा, अर्को साना दलको ब्ल्याकमेल पनि चल्दैन। यसैले यो सोल्युसन हो कि त अब उसमा जानुपर्छ मिड टर्म पोलमा, नत्र यो कति 20 सिट 30 सिटलाई पनि भर्या भर्या दिएर चलाउने, उसले भ्रष्टाचार गरे पनि कारवाही गर्न नपाउने।
यो मतलब मध्यावधिमा जान गए पनि हुन्छ भन्ने पनि तपाईँको सुझाव?
एकदम यो अर्थमेटिकले पीडित भएर बस्नुभन्दा त र दुई ठुला दल पनि मिल्न नसक्ने भयो भने त जानु पऱ्यो नि,
साना दलले ब्ल्याकमेल गरिरहने, ठुला दल मिल्न नसक्ने भनेदेखि त मध्यावधिमा गएकै। प्रधानमन्त्री चाहिँ भारत गएर अब तपाईँले भनिहाल्नु भयो नि 32 सिटको प्रधानमन्त्रीले ठुलै डिल गर्न सक्नुहुन्छ र उहाँले?
गर्न सक्दैन। तर इन्डियालाई फेभरेबल त के हुन्छ भन्दाखेरि स्ट्रङ नेपालमा गभर्मेन्ट, स्टेबल गभर्मेन्ट होइन नि, यस्तै हल्लिने गभर्मेन्ट भयो भने मात्र उसले चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। कन्ट्रोल उसको चाहिँ नि इन्स्टेबिलिटी क्रिएट गरे हो उसले भन्दाखेरि यसैले यो त उसको लागि बाहिरी हस्तक्षेप गर्नलाई, डिक्टेट डोमिनेट गर्नलाई सुटेबल वातावरण हो नि।
भनेपछि त्यसको लागि त यदि इन्डियाको लागि सुइटेबल वातावरण हो भने त प्रचण्डजी पनि इन्डियाको लागि सबैभन्दा उपयुक्त पात्र भइराख्नु भयो नि त।
त्यो डेफिनेटली नहुने हुने सबै काम उहाँको हातबाट गराउँछ उहाँ भएको बेला।
प्रचण्डजीले एकचोटि कम्फर्टेबल शब्द प्रयोग गर्नुभएको थियो होइन, उहाँ वास्तवमै कम्फर्टेबल हुनुहुन्छ इन्डियाको लागि?
इन्डियाको लागि कम्फर्टेबल हुनुहुन्छ, अमेरिकाको लागि पनि कम्फर्टेबल हुनुभयो।
किनकि हामीले त्यो तपाईँहरूकै टिभीमा हेरे हो नि, एमसिसीको विरोधमा नारा लगाएको छ, बच्चा चुप लाग्यो चुप लाग्यो भन्ने भोलिपल्ट एउटा प्रस्ताव पास गरेर चाहिँ बढाइदियो।
झापझुप अगाडि बढाइदिनु भयो। प्रचण्डजी त्यसो भएदेखि मोस्ट अनप्रेडिक्टेबल मान्छे हो।
अब उहाँहरूलाई मनपर्ने शब्द डाइनामिक, अरूले बुझ्ने शब्द मोस्ट अपर्चुनिस्ट, अनस्टेबल। त्यो सक्ने उहाँको पार्टी त फेरि राम्रो छ, किनकि अस्ति मात्र महासचिव पनि गएर आउनुभयो चाइना, उप प्रधानमन्त्री पनि गएर आउनुभयो। पार्टीगत रूपले चाइनासँग नजिक, गभर्मेन्ट लेभलमा इन्डियासँग नजिक, प्राइम मिनिस्टरको रूपमा
प्रचण्डजी स्वयं चाहिँ चाइनासँग नजिक कि इन्डियासँग नजिक?
इन्डियासँग।
तर पार्टी फेरि कसरी चाइनासँग नजिक भयो त? पार्टी त प्रचण्डजीको पार्टी हो नि त्यो।
उहाँको
त्यो पार्टी त प्रचण्डजीको पार्टी हो नि त्यो माओवादी।
प्रधानमन्त्रीजीको भए पनि उसले चाहिँ नि आफ्नो पावरमा बसिरहनको लागि र कम्फोर्टेबल हुनको लागि उहाँले चाहिँ बिआरआईलाई अगाडि बढ्न दिएकै छैन।
प्रचण्डजीको बेसिक क्यारेक्टर भनेको नै कन्फ्युज रहने, कन्फ्युज गराउने नै हो।
अहिले त्यस्तो देखियो, नभए त उहाँले यो चाहिँ घरिघरि बदल्नु पर्ने थिएन नि।
कहिले यता कहिले उता।
अहिले पनि अब म जतिचोटि पनि यहाँ उथलपुथल गर्न सक्छु भन्नुहुन्छ। त्यसरी छिनछिनमा पोजिसन चेन्ज गरेर लाज पनि नलाग्ने भइसक्यो।
अब मोदीजी तेस्रोचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन, उहाँ शपथ लिनुभएको छ, त्यो छ। हाम्रो प्रधानमन्त्रीले अहिले अब भनेको 1-1.5 वर्षको बिचमा 4 चोटि त विश्वासको मत नै लिइसक्नु भएको छ। अब कतिपटक लिनुपर्ने छ उहाँले थाहा छैन। त्यस्तो प्रधानमन्त्री भारतमा जाँदा र त्यस्तो स्टेबल सरकार चलाइराख्ने प्रधानमन्त्रीसँग भेटिरहँदाखेरि कुन ढङ्गले कुन अलिकति अप्ठ्यारो किसिमको स्थितिमा पैदा हुँदैन?
अब भारतको लागि त बुझिया छ यो सबै यहाँको स्थिति के छ को छ, सबैको नाडी छामेरै बसेको छ। त्यसैले मलाई लाग्छ अहिलेसम्म प्रचण्डजीले को शासन लम्बिनु, प्रधानमन्त्री त लम्बिनु भनेकै भारतसँग कम्फर्टेबल हुन सक्नु भएकोले हो।
यसलाई सोझो भाषामा भन्दाखेरि प्रचण्डजीको सरकार टिकेकै भारतको कारणले हो। मलाई अझै पनि अघि तपाईँले भन्नुभयो, तर अझै पनि मनमा अलिक खसखस लाग्ने भन्छ नि होइन, खसखस लागे चाहिँ आफू भारत भ्रमणमा जाँदैछ तर त्यही देशको राजदूतलाई चाहिँ अगाडि फिर्ता गराएर अनि भ्रमणमा जाँदैछ भन्दाखेरि यस्तो इमेच्योर्ड, यसलाई अलिकति इमेच्योर्ड भन्नु न तपाईँ।
इमेच्योर होइन, त्यस्तो त हुँदै हुँदैन नि। आफ्नो भिजिट अगाडि सिटिङ एम्बेसडरलाई हटाएर हुन्छ, फेरि चाहिँ उहाँ आफै प्रधानमन्त्री हुँदा पठाएको हो, बरु कोलिसन चाहिँ काङ्ग्रेससँग थियो भने त्यो यसो त्यो फ्रेस अब भिजिट बेलाको चाहिँ यसरी फिर्ता बोलाउँदैन।
त्यही त
उहाँले फेरि कस्तो छ भन्दाखेरि जे भन्छ त्यसको उल्टो काम गर्ने, त्यो भन्न नपर्ने गरिकन भनेको छ। प्रधानमन्त्रीको इन्डिया भिजिटसँग यो राजदूतहरूलाई फिर्ता बोलाउनुमा सम्बन्ध छैन भन्छ, टाइमिङले भन्छ सम्बन्ध छ, जान जान गरे हो जो नगर्नुपर्ने।
सम्बन्ध छैन भनेर
यो भ्रमणपछि फर्का एउटा कुरा हुन्थ्यो, तर भ्रमण अगाडि यसरी फर्काउनु नहुने,
भनेपछि रङ टाइमिङ छ र रङ इन्टेन्सन पनि छ त्यो फेरि।
रङ इन्टेन्सन, रङ टाइमिङ र चाहिँ नि फरेन पोलिसी अल पार्टी कन्फिडेन्समा चल्ने होइन, अपोजिसनलाई थाहा नदिइकन केही गर्नुपर्ने छ, अन्डरस्ट्यान्डिङ, एक्ला एक्लै भेट्ने बेला त्यो देखिन्छ, त्यो थाहा दिन चाहँदैन अपोजिसनलाई।
भनेपछि प्रचण्डजीको एउटा ब्याड इन्टेन्सन देखिन्छ यहाँनिर।
यस,
तर त्यो सबै कुरा भनेको उहाँले आफ्नो यही कमजोर सरकार पनि टिकाइराख्ने यति कुरा नै रह्यो।
ओहो, मुख्य कुरा त त्यही हो।
उहाँ कसैको लागि कम्फर्टेबल भइदिएर हुने भनेको त एक थान टिकिरहने सरकार टिकिरहने कुरा मात्रै भयो। यो यति गरेर प्रचण्डजीले के गर्न सक्नुहुन्छ? ल सरकार त टिक्यो माने, त्यसपछि उहाँले गर्न के सक्नुहुन्छ?
अब आफूले चाहेकोलाई अब एम्बेसडर बनाउला, आफूले चाहेकोलाई चिफ मिनिस्टर बनाउला, आफूले चाहेकोलाई त्यहाँ मिनिस्टर बनाउला, आफ्नो नजिकका नाता कुटुम्बलाई चान्सेसहरू देला। त्यो त्यस्तो आफ्नो लागि आफ्नो नजिककाहरूलाई त धेरै कुराहरू गर्नुभएको छ, उहाँले गर्नुहुन्छ।
आफ्ना लागि, आफ्ना नजिकका लागि, सम्पूर्ण देशवासीको लागि त मतलबै भएन।
त्यो चाहिँ देखिएन। अब गणेशमानजी प्रधानमन्त्री अफर गर्दा पनि नभइकन उहाँको महत्त्व घटाएको छ र छैन।
छैन, झन् बढेको छ बरु।
इन्डियामा गान्धी गभर्मेन्टमा गएन, महत्त्व घटाएको छ र? अब त्यसैले अब त्यो पावरभन्दा बाहिर बस्न नसक्ने प्रवृत्ति पनि छ हाम्रा केही नेताहरूको, त्यसैको फल हो अहिलेको इन्स्टेबिलिटीको कारण।
भारतमै मोदीजी तेस्रोचोटि जुन प्रधानमन्त्री हुनुभयो नि, अनि त्यहाँ पनि म देखिरहेको छु, ओहो नेहरू पनि तीनचोटि प्रधानमन्त्री भएका थिए, मोदी पनि तीनचोटि। मोदीको हाइट अब के नेहरूकै समकक्षमा बराबरीमा गएको देख्नुहुन्छ?
नेहरू यसरी तिनचोटि भएको साइज घटेर होइन नि, सिङ्गल पार्टी मेजोरिटी लुज गरिसक्यो। यो यसपालिको चाहिँ नि प्रधानमन्त्री भएर पनि डिक्लाइन भएको हो मोदीजीको। गभर्मेन्टमा नपुगेर पनि खुसी छ अपोजिसन अहिले इन्डियाको, किनकि अब लगाम लगाउन सक्ने क्षमतामा हामी पुग्यौँ भनेर। फेरि नीतिशजी उहाँको मेजर पार्टनर, दल बदल गर्नमा त इन्डियामा रेकर्डै कायम गरिसकेका मान्छे छ, कुन बेला चाहिँ आसन डगमगाउने हो। इन्डियामा पनि इन्स्टेबिलिटीको चाहिँ रोग सुरु हुने दिन आयो।
त्यहाँ पस्यो, त्यहाँ पनि
अहिले त्यहाँको अर्थमेटिकले त्यही भन्छ
अस्थिरता त्यहाँ पनि प्रवेश गर्यो।
गर्यो
मोदीजीले उसलाई फकाएर राखिराख्नु पर्यो।
भन्ने भयो।
जुन हाल प्रचण्डजीको त्यही हाल मोदीजीको हुने भयो त त्यहाँ। तर भारतमै कयौँ सञ्चार माध्यमले चाहिँ मोदीजीको हाइट बढेर नेहरूसँग तुलना गरेको पनि देखेँ कि मैले। त्यो चाहिँ मतलब
त्यो चाहिँ रियालिटी त्यो होइन, रियालिटी रिड्युस भएको हो उहाँको स्ट्रेन्थ, उहाँको छवि बरालो लागेको हो। र चाहिँ नि कति आँटिया भन्ने कुरा त केजरीवाललाई जेल पठाएको, त्यहाँ अरू अरू अपोजिसनहरूलाई मुद्दाहरू लगाएको, यो स्टेट मिसनै समयको मिसयुज गरेको छ। त्यही पनि सिङ्गल मेजोरिटी पार्टीको नआउनु भने त उहाँको लागि त यो पोलिटिकली हार हो। अब अलिकति त्यसो चाहिँ भयो भन्न पाउनु भएको छ, त्यति मात्र हो।
प्रधानमन्त्री हुनेको त ठुलो कुरा भएन, तर तपाईँको जुन उनको साख, इज्जत, सान मान थियो त्यो चिज चाहिँ अब मोदीजी अब अहिले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तै अब गठबन्धन सरकार भन्थ्यो, गठबन्धन सरकारको बैशाखीमा टेकेर प्रधानमन्त्री हुँदाखेरि उनको छिमेक नीति जस्तै नेपाल होला अथवा चाहिँ नि बङ्गलादेश, मालदिप्स अथवा भुटान अथवा अरू राष्ट्र, उनको हेर्ने दृष्टिकोणमा खास गरी नेपाल हामीसँग जोड दिँदाखेरि चाहिँ उनको हेर्ने दृष्टिकोणमा कतिपय मान्छेहरू चाहिँ होइन यो चुनावपछि नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि मोदीले अब भूमिका खेल्छन् अथवा दबाब दिनेछन्, नेपालमा प्रभाव पार्नेछन् भनेर।
भएन भएन,
तपाईँलाई मोदीजी अब त्यही रूपमा प्रकट हुने देखिराख्नु भएको छ कि उनको साइज घटेको हुनाले अब उनी चुप लागेर थपक्क बस्छन् भन्ने लागिरहेको छ?
साइज घटेर पहिले जस्तो एग्रेसिभली नेपाललाई चाहिँ नि हिन्दू राज्य बनाउनेतर्फ जान गाह्रो हुन्छ एक त्यो। दोस्रो नेपालमा पनि त्यो हिन्दू राज्य भनेको प्रतिगमनतर्फ जाने भन्ने अर्थ लाग्ने हुनाले सबभन्दा निरन्तर उठाउने त हिन्दू राज्य उनीहरू हो। यसैले त्यो गाह्रो छ। अब र चाहिँ नि के छ भन्दाखेरि वेस्टको पनि प्रभाव बढाएको छ नेपालमा पनि इन्डियामा पनि। त्यसैले इन्डियामा पनि यसपालि त इन्टरनेसनल सेन्सर पनि धेरै खप्नु पर्यो हो मोदीजीले। यो रिड्युस हुनुमा त्यसै कारण छैन। यो बेलायतमा र अमेरिकाले त क्याम्पेनै भयो, काश्मीरको इस्युमा खोलेरै बोल्यो, क्रिस्चियन र मुस्लिमलाई गरेको डिस्क्रिमिनेसनमा खोलेरै विरोध गर्यो, यो केजरीवालहरूलाई पक्रेकोमा खोलेरै वक्तव्य दियो भन्दाखेरि ऊ त्यो यसैले यो वेस्टर्न सपोर्टबाट इमेज लिफ्ट होइन, वेस्टर्न विरोधबाट इमेज घटाएछ मोदीजीको।
हिजो जस्तो उहाँको जुन एक छत्र प्रचार गरे पनि जे गरे पनि जसरी पनि एक छत्र थियो त्यो रहेन यसपटक होइन। भनेपछि छिमेकीहरू जस्तै नेपाल जस्तो छिमेकीहरूले अलिकति राहतको सास फेर्ने बेला आयो त्यसपछि कि के गर्छन् के गर्छन् भन्ने एउटा जुन एउटा तनावको जुन स्थिति थियो त्योबाट मुक्त भए हुन्छ।
हो यस अलिकति रिलिफ भएको छ।
जस्तै मालदिप्सकै केसमा पनि त उनीहरूले त सेनै फिर्ता गरिदिए नि त, लैजाऊ तिम्रो सेना भनेर, त्यत्रो हिम्मत त गरे नि त।
गरे गरे गरे
नेपालले पनि हिम्मत गर्ने हो भने अब चाहिँ भारतसँग अलिकति मजाले कुरा गर्न सक्ने टेबलमा त्यो स्थिति पैदा भएको छ।
अब काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्यो भने त्यो स्थिति आउँछ, फेस एकदम पुरा कुरा गर्न सक्ने, नभए प्रचण्डजीबाट त त्यो सम्भव छैन।
प्रचण्डजीलाई प्रधानमन्त्री नै बनाइराख्नुपर्ने काङ्ग्रेस र एमालेको बाध्यता के छ?
एउटा आफू मिल्न नसक्ने, आफू सेन्ट्रिक, असाध्यै प्राइभेट कम्पनी लिमिटेड जस्तो पार्टी बनाउनेहरू त नमरुन्जेल। यो प्रवृत्तिले गर्दाखेरि हो, नभए चाहिँ कजको लागि मिलेर पनि जान सक्नु पर्थ्यो नि।
मिलेका पनि त रेकर्डहरू छन् नि त होइन?
हुन्छ,
यिनीहरू कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको रेकर्ड पनि त थुप्रै छ नि।
छ
56मै पनि थियो
यो नमिल्या भए संविधानै जारी हुँदैन थियो। अब त्यो दह्रो कस्तो के नेपालको कोइराला, सुशील कोइराला भो, त्यो जयशङ्कर आएर धम्क्याउँदा पनि नमानेर गरे हो नि भने अब त्यस्तो डिटरमाइन भएको नेता भयो भने त सकिन्छ नि।
सुशील कोइराला, तर एउटा कमिटमेन्ट त चाहियो।
कमिटमेन्ट चाहियो।
अहिले काङ्ग्रेस र एमाले मिल्न नदिनको लागि प्रचण्डजीले भूमिका खेलिराखेको देख्नुहुन्छ?
प्रचण्डजीले पनि भूमिका खेलेको छ, बाहिरको शक्तिहरूले पनि भूमिका खेलेको छ। यहाँ स्टेबल स्ट्रङ गभर्मेन्टै चाहँदैन केही केही देशहरू।
किनभने कङ्ग्रेस र एमाले मिल्यो भने त प्रचण्डजी प्रधानमन्त्री भइरहनुहुन्न, उहाँको पार्टीको रजगज पनि रहन्न त्यत्रो सानो साइजको पार्टीको। त स्वाभाविक रूपमा प्रचण्डजीको माओवादीको भूमिका त रहने भयो दुईवटा पार्टी नमिल्नको लागि। यति कुरा पनि चिर्न नसक्नु भनेको कङ्ग्रेस र एमाले दुईवटा पार्टीहरू चाहिँ अब बिस्तारै विचारविहीन हुँदै गएछन्, निस्तेज हुँदै गएछन् भनेर बुझ्नु पर्यो हामीले।
अब कजको लागि मिल्नुपर्ने बेला मिल्न सकेन, संविधान संशोधन गर्नुपर्ने बेला गर्न सकेन, करप्सनलाई नियन्त्रण उखेल्न सकेन भने त जान्छ नि। यसैले कि सुध्रिनु पऱ्यो कि सकिनु पऱ्यो, त्यो देश टाइम त आइसक्यो नि। उनीहरूकै कमजोरीले आजको चाहिँ अरू शक्ति सलबलाउन थाले हो नि नेपालमा। तैपनि रियलाइज नगर्ने भन्ने कुरा हुन्छ र।
तैपनि रियलाइज नगर्नु भने त तपाईँको अहिलेको शब्द सिद्धिने बाटोमा जाने भयो।
हो,
इन्डियाबाट फर्केपछि प्रचण्डजी अझ बलियो अझ बलियो भएर आउनुहुनेछ।
अब जनताले कुरा बढी बुझ्न थालेको छ, नबुझ्ने जनता भए भए हुन्थ्यो। अब नेपाली जनताले बुझ्न सक्ने भयो। गाउँ गाउँमा पनि एफएमहरू सुन्ने गर्दा एकदमै यो फटा हो, यो ठिक छ भन्न सक्ने भइसक्यो। पिपुलमा एकदमै आएको छ चेतना, र चाहिँ यसैले नेताको अन्धभक्त भएर अब लाग्दैन।
हिजो जे भो भो होइन, तर अब त्यसरी चाहिँ भक्त भएर, तर हामी कहाँ त विचित्रको दृष्टि अवस्था सिर्जना भएको छ नि। जस्तै 32 सिटको हुनुहुन्छ प्रचण्डजीको, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। 21 सिट छ रवि लामिछाने, मलाई काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको थियो उहाँले भनि नै राख्नु भएको छ नि त होइन। भनेमा त उहाँले आफ्नो बार्गेनिङ पावर त बढाइसक्नुभयो नि त।
सकियो।
उप प्रधानमन्त्री उहाँ भइराख्नु भएको छ, अब उहाँको पालो भनेको त प्रधानमन्त्री हुने हो र कङ्ग्रेसले मलाई अफर गरेको थियो भनिसकेपछि उहाँले आफ्नो हाइट त बढाइसक्नुभयो। प्रचण्डजी प्रधानमन्त्रीबाट मानिलियो हट्नुभयो भने त्यसपछि पालो रविजीको आउने रहेछ, काङ्ग्रेस एमालेको त होइन रहेछ।
हाइट त बडा होइन, झन् कन्ट्रोभर्सीमा परेर कहिले चाहिँ नि पासपोर्टकै मुद्दा पर्ने, कहिले चाहिँ नि सहकारीको इस्यु आउने। उहाँ गृहमन्त्री भएर बसेकोले मात्र चाहिँ रोक्न सकेको छ उहाँमाथिको कारबाही, नभए त दुईवटा पासपोर्ट हुनेलाई जेल पठाउँदैन, दुईवटा नागरिकता हुनेलाई, दुईवटा चाहिँ नि यो यस्तो चाहिँ नि यो सहकारीको पनि पर्थ्यो नि। यसैले उहाँ आफ्नो सिल आफूमाथि कारबाही नगरोस् भनेर त्यही पदमा बसिराख्नु भएको छ नि। उहाँको डिक्लाइन त इलामको चुनावले पनि देखायो नि, उहाँ जमानतै जफ्त उहाँको क्यान्डिडेटको उपचुनावले देखायो नि। यसैले त्यो अब मान्छेले आशा त गरेका थिए यङ जेनेरेसनको पार्टी हो भनेर, तर चाहिँ नि करप्सन र चाहिँ नि मनपरी गर्ने कुरामा त अरूलाई पनि उसिन्न सक्ने रहेछ। गाली गरेरै कमाइ गर्यो भन्दा पत्रकार भएर बस्ला पनि त्यो खुबी चाहिँ रहेछ, कसरी झार्ने भन्ने कुरामा सिपालु,
गाली गर्न पनि जान्ने, गाली गरेर
गेन गर्न पनि जान्ने, त्यो अरूले सक्छ, त्यो क्वालिटी त मान्नुपर्छ नि।
गेन गर्न पनि जान्ने। गृहमन्त्री नभइदिए भए चाहिँ रविजीको लागि अहिले निकै ठुलो सङ्कटको दिन आउने रहेछ त्यसपछि।
हो,
तर त्यस्तो विवादित मानिसलाई मन्त्री बनाएर राखिराख्नुपर्ने प्रचण्डजीको बाध्यता भने चाहिँ सरकार ढल्छ भनेरै मात्रै हो।
सरकार एउटा सरकार लड्छ भनेरै हो। दोस्रो चाहिँ अब करप्ट सबै एक हो भन्ने छ, मुखले नभने पनि कामले।
संसारका करप्टेड मान्छेहरू एक ठाउँमा आऊ भनेर त्यस्तो प्रधानमन्त्रीमाथि पनि त प्रश्न उठ्छ नि, उठ्दैन?
किन उठिरहेछ, किन जोगाइस् भन्छ, प्राइम मिनिस्टरलाई किन डिफेन्ड गरिस् भन्छ।
तर प्रचण्डजीलाई मतलब भएन। तपाईँले प्रचण्डजीको भारत भ्रमणबाट फर्केर आइसकेपछि उहाँ थप बलशाली हुनुहुन्छ भन्ने तपाईँलाई अलिअलि लागिराखेको छ।
केही दिन लम्बिन सक्ला सरकार बस्ने, तर चाहिँ के छ भन्दाखेरि उहाँको पिपुलमै आश्रित हुनुपर्ने, यहाँ सबभन्दा people oriented, people based power हुने कि बाहिरको आशीर्वादले बस्ने पावरमा, यसमा चाहिँ उहाँको चोइस चाहिँ पहिलो चोइस भएन नि। पिपुलको उसले आएर पार्लियामेन्टको दरो स्थायी म्यान्डेट पाउन सक्नु भएन नि, त्यसको कोसिस भइरहेको छैन।
प्रचण्डजीको सरकारको यो चालामालालाई हाम्रो अर्को छिमेकी उत्तरी छिमेकीले निहालेर हेरेको छैन र?
किन नहेर्नु? तर के छ भन्दाखेरि उत्तरको सबभन्दा धेरै आफ्नो फ्रेन्ड प्रचण्डकै पार्टीमा छ, यसैले पार्टीको सम्बन्ध त सुध्रिएको छ अहिले। स्टेट टु स्टेट पो रिलेसन सुध्रिएन चाइनासँग बिआरआई साइन नगरेर, तर पार्टी टु पार्टी रिलेसन त एकदमै सुध्रिएको छ। उत्तरी नाका खुलिएको छ, डेलिगेसन आएको आएको गएकै छ, उत्तरतिरको पनि आइरहेको छ, उत्तर पनि गइरहेछ। र चाहिँ के छ भन्दाखेरि अहिले ट्रान्जेक्सनहरू पनि अहिले बढ्न थालेको छ र उत्तरी क्षेत्रको विकास नाकाहरू खोलेको मात्र होइन, 15वटा जिल्लामा विशेष प्रोजेक्टहरू लागू गरेको छ अहिले। त्यसमा चाहिँ केही गरेको छैन भन्ने होइन, इन्डिया र अमेरिकाले नगर भने मूल कुरो बिआरआई सही गरेको छैन, केही आलटाल मात्र गरिरहेको छ।
अस्ति हाम्रो परराष्ट्र मन्त्री चाइनामा गएर अलिकति कुरा त गरेर आउनुभयो नि होइन?
गरे हो, गर्न पनि चाहन्छ, तर उसलाई पनि मान्य दिएर पठाएको थिएन नि बिआरआईमै सही गर्ने चाहिँ, किनकि प्रचण्डजीले त्यो म्यानुअल नदिने छ उता अर्कोतिर कम्फोर्टेबल हुनको लागि।
यदि बिआरआई गर्नु थिएन भने परराष्ट्र मन्त्रीलाई चाइना किन पठाइराख्नु पर्यो फेरि?
इन्डियासँग बार्गेनिङ गर्नलाई हाम्रो उत्तरसँग राम्रो छ भनेर देखाउनु पऱ्यो नि। ऊ त सिपालु छ, त्यसमा नि प्रचण्डजी पनि सिपालु छ।
यहाँ पनि बार्गेनिङ चलिराखेको छ, भित्र देशभित्र मात्र होइन कि बाहिर पनि चलिराखेको छ।
छ छ छ छ छ छ।
मतलब बिआरआई नगर्ने तर गर्छु भनेर चाइनालाई प्रचण्डजीलाई चाइनाले हाम्रो फेभरको अथवा हाम्रो मित्र हो भन्ने ढङ्गबाट बुझ्छ?
उहाँको पार्टीमा धेरै मान्छे हाम्रो छन्, यसैले उहाँलाई पार्टीभित्रबाट पनि दबाब दिन सकिन्छ, नेसनल जियोपोलिटिकल दबाब पनि दिन सकिन्छ भन्ने कुरा उत्तरलाई राम्रो थाहा छ।
उत्तरले दक्षिणले जस्तै गरी दक्षिणका त फेभरका धेरै मानिसहरू, धेरै पार्टीहरू नेपालमा छन् भनेर भनिन्छ होइन, यस्तो चर्चाहरू खुब सुनिन्छ, तपाईँ हामी सुन्छौँ। उत्तरले पनि अब होइन हाम्रो पनि हाम्रै फेभरको नेपालमा पार्टीहरू, हाम्रो बारेमा एडभोकेसी गर्ने इन्टेलेक्चुअलहरू, प्रोफेसरहरू यस्तोहरू चाहिने रहेछ भनेर बिस्तारै बनाउन थालेको छ।
डेफिनेटली अमेरिका एक्टिभ हुने, इन्डिया एक्टिभ हुने, चाइना इनएक्टिभ भएर बस्छ र बसेको छैन, उनीहरू पनि त्यत्तिकै एक्टिभ छ। यसैले सबै पोलिटिकल पार्टिज के नेबर र बिग पावरहरू नेपालमा एक्टिभ। त्यति मात्र होइन, जापान, अस्ट्रेलिया, EU पनि एक्टिभ छ अहिले। यसैले नेपालले त ब्यालेन्स काउन्टर ब्यालेन्स गर्न जान्नु परेर सक्यो भने सबैसँग सम्बन्ध राम्रो गर्ने, बाइल्याटरल मल्टिल्याटरल एलायन्समा नजाने गरिकन त्यो पहिले पञ्चायतकालमा पूर्व पश्चिम राजमार्ग बनाउला, एक टुक्रा अमेरिकाले, एक टुक्रा रसियाले, एक टुक्रा बेलायतले, एक टुक्रा चाहिँ नि इन्डियाले, युकेले बनायो नि। एउटा बाटोमा धेरै पावरलाई गाँस्नु जान्यो भने हाम्रो फुलबारी जस्तो सिकार्न सकिन्छ यस्तो सानो देशलाई। यसैले जो जो डोनर हुन सक्ने देश छ त्यो सबको इन्ट्रेस्ट यहाँ बढाएको छ, जियोपोलिटिकल महत्त्व नेपालको बढाएको हुनाले, र हामीले आफ्नो विकासको लागि सहयोग दिन जान्नुपर्छ। यसैले अब समृद्धिका लागि आर्थिक कुटनीतिलाई तीव्र पार्ने
तर ध्यान त हुनु पर्यो, ध्यान चाहिँ नि नेपाल बनाउँछु भन्ने हुनु पर्यो।
ध्यान त त्यो हुनु पर्यो। त्यो सिन्सियरिटी हो भने नेताहरूमा बन्छ।
एउटा कुरा चाहिँ तपाईँले बडा प्रष्टसँग बताउनु भयो के नेपालमा भारत मात्र होइन, अमेरिका मात्र होइन, बेलायत मात्र होइन, चीन मात्र होइन, जापान, अस्ट्रेलिया पनि, EU पनि सब सक्रिय छन्, सबले चासो प्रकट गरेका छन्।
EU पनि अहिले एक्टिभ
भूमि हाम्रो, चासो सबको भइराखेको छ। हाम्रो चासो चाहिँ कहाँ छ?
नेताहरूको चासो कुर्सीमा, हाम्रो देशको चासो चाहिँ नि देश बनाउनेमै हुनुपर्छ।
नेताहरूको चासो चाहिँ सिर्फ कुर्सीमा।
अहिलेसम्म त्यही छ।
यो मतलब चाहिँ जो आम मानिसहरू भन्छन् यी नेताहरू कहिल्यै सुध्रिँदैनन्, यिनीहरूले कहिल्यै गतिलो काम गर्दैनन्, उनीहरू जुन शब्दहरू प्रयोग गर्छन् हामी सुन्छौँ नि, विभिन्न मिडियामा आफ्नो कुराहरू राख्छन् उनीहरू, त्यसो उनीहरू सही ठाउँमा छन्, ती पब्लिकले भनेको कुराहरू सही नै हो। त्यसोदेखि
पब्लिकले भने सही हो। अब मैले अघि भने जस्तो कि त दुईवटा ठुला पार्टी मिलेर स्टेबिलिटी पनि दिने र देशको डेभलप पनि गर्ने, कन्स्टिट्युसन एमेन्डमेन्ट पनि गर्ने आवश्यक। कि होइन भने मध्यावधिमा गएर म अब जाने, किनकि प्रचण्डजीलाई अहिले चाहिँ ओलीजीले आनन्दसँग बस्न दिए पनि छैन। प्रचण्डजीलाई त्यति फ्री ह्यान्ड पनि छैन। ऊ वाम गठबन्धन पनि नजाने, समाजवादी मोर्चा पनि नजाने, मै हो अल्टरनेटिभ अब आउने बेलामा भन्ने छ। अहिले फेल भयो, यस्तो यस्तो पटक पटक फेल भयो, चारचोटि होइन 10चोटि विश्वासको मत लिनुपर्ने भयो भने मै करेक्ट, मैले पार्लियामेन्ट भङ्ग गरेको छ भन्ने साबित गर्न चाहने ओलीजीको इच्छा छ भनेपछि उसलाई त यो पार्लियामेन्ट अभाव छ, मैले भङ्ग गरेको ठिक छ भनेर जस्टिफाई गर्नको लागि पनि प्रचण्डजीलाई त्यति आनन्दसँग काम गर्न देला, काम गर्न सक्ला, वातावरण बन्ला जस्तो लाग्दैन,
प्रचण्डजी मार्फत पार्लियामेन्ट भङ्ग भयो भने हिजो ओलीजीले भङ्ग गरेको कुरा पनि त पोलिटिकल्ली जस्टिफाई हुन्छ नि।
जस्टिफाई हुन्छ। यसैले त्यो दाउ पेचमा छ।
भनेपछि ओलीजीले प्रचण्डजीलाई मजाले काम गर्न दिइराख्नु भएको छ, उहाँले कसिराख्नु भएको छ र उहाँ यो पार्लियामेन्ट फेलियर हो भन्ने कुरा देखाउन चाहनुहुन्छ। सायद इलाम र बझाङको चुनावले केपी ओलीलाई र एमालेलाई अब मिड टर्म इलेक्सन हुने हो भने हामीले आरामसँग जित्न सक्छौँ भन्ने कुराले पनि काम गरेको छ कि?
त्यो फेरि त्यो मार्चले पनि काम गर्यो।
पश्चिमदेखि पूर्वसम्म आयो नि, त्यसले पनि उसले पनि त्यो राजीव गान्धीको सिकेर भारत जोडो अभियान जस्तो नेपालभित्र पनि मिड हिल जोडो अभियान चलाएको हो नि। त्यो आफूले चाहिँ नि मिड टर्ममा जित्नको लागि हो। यसैले यो प्रचण्डको धेरै दिन चल्न दिने वा चाहना ओलीजीको पनि छैन, शेरबहादुर देउवा पनि अगाइसके जस्तो लाग्छ प्रचण्डजीसँग।
भनेपछि एउटा विकल्प रहनुभयो, एउटा कि काङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण गर्ने, बलियो सरकार निर्माण गर्ने, भएन मध्यावधिमा जाने।
मध्यावधिमा जानलाई हो नि यो साझा के यो सहकारीको आन्दोलन काङ्ग्रेसले पनि सडकमा गयो नि, सदनमा मात्र सीमित नभइकन।
गयो गयो भनेको काङ्ग्रेसको पनि मनमा
अब मिड टर्ममा तयारीमा जानु पऱ्यो, पिपलमा जानु पऱ्यो भन्ने त्यो बुझ्या जस्तो छ,
भने यो कुरा एमाले पनि बुझिसक्यो, ऊ तयारीमा लागिसक्यो। नेपाली कङ्ग्रेसले पनि यो कुरालाई बुझेर अलिकति अगाडि बढेको जस्तो तपाईँलाई फिल भएको छ?
त्यो फिल भएको छ। उनीहरू पनि अल्टरनेटिभहरू खोजिरहेछ।
प्रचण्डजी चाहिँ अथवा माओवादी
माओवादी जति सके लम्ब्याउने हो, शुभ लाभमा जाने हो।
ऊ चाहिँ सकभर सरकार लम्ब्याउने। शुभ लाभ। मिडटर्ममा जानु भनेको चाहिँ केपी ओलीले हिजो दुई पटक संसद विघटन गरेको कुरा चाहिँ नि ए सही रहेछ, ठिक रहेछ भन्ने कुरा चाहिँ साबित हुनुभयो होइन? मिडटर्ममा जानेलाई प्रचण्डजीले त्यस्तो काम किन गर्नुहुन्छ त फेरि?
प्रचण्डजीले गर्दैन, तर चाहिँ नि अब फेरि सरकार फेर भयो र काङ्ग्रेस र एमाले मिल्न सकेन भने त त्यो स्वतः मिड टर्म गर्नुपर्ने अवस्था आउँछ।
तर प्रचण्डजीको सरकार अब त्यसपछि सकसमा सङ्कटमा पर्दै जान्छ।
अब ग्रेजुअली पर्ने थाहा देखियो।
यसको अर्थ के हो भने प्रचण्डको सरकार ढलेपछि अर्को सरकार निर्माण गर्ने बाटोमा जाने, अप्ठ्यारो पार्ने, अप्ठ्यारो पार्ने, त्यसपछि धारा 7 अनुसार मिडटर्ममा जाने, यो बाटो तपाईँले देखिराख्नु भएको छ।
ए
मिडटर्मले सोल्युसन दिन्छ भने चाहिँ के रहन्छ त फेरि? यस्तै यस्तै खिचडी परिणाम आयो भनेदेखि त
मिड टर्म सल्युसन नचाहने हो भने दुईवटा ठुला पार्टी मिल्नु पऱ्यो। त्यो मैले एउटा मात्र अल्टरनेटिभ भनेको छैन नि।
कि दुईटा पार्टी मिल्नु पर्यो, नत्र भने जाऊ मिड टर्ममा। त्यत्रो ठुलो खर्च।
नभए ऊ पनि गरे हुन्छ, प्रचण्डलाई पनि मिलाएर अल पार्टी गभर्मेन्ट बनाऊ
तर त्योभन्दा अगाडि त एउटा काम गर्नु पर्ने हुन्छ नि, संविधानको संशोधन।
गर्नुपर्छ नि। त्यो सबै त्यसैले मेजर पार्टी नमिलिकन संविधान संशोधन हुँदैन। संविधान संशोधन नभएसम्म त्यहाँदेखि यो बिचौलिया तन्त्र र करप्सनलाई कर्ब गर्नै सकिँदैन।
तपाईँको विचारमा चाहिँ अब तपाईँसँग यत्रो कूटनीतिक अनुभव छ, अब लामो समय पत्रकारिता गरेको हुनाले यो अनुभव पनि छ, त्यत्रो समय पार्लियामेन्टमा बस्नुभयो होइन, त्यो अनुभव पनि छ।
पार्लियामेन्टै बसेर गरियो नि दुई दुई टर्म।
अब अहिले भएका यी सत्तासीनहरू, सत्ताभन्दा बाहिर रहेकाहरू तपाईँका सबै साथी सङ्गातीहरू, तिनीलाई व्यक्तिगत रूपमै चिन्नुहुन्छ। एउटा कुरा नढाँटी भनिदिनुहोस् न, के यी नेताहरूले नै यो देश चलाइरहेका छन्?
ती देश त 55देखि 60वटा परिवारको हातमा छ देशको ठुलो सम्पत्ति। यसैले त्यो बिचौलिया तन्त्र र चाहिँ यो रिच र पोरको ग्याप बढ्या छ। यसैले इकोनोमिक क्राइसिस र पोलिटिकल क्राइसिस एकसाथ आउँदैछ। मुखले समाजवाद उन्मुख भन्ने, कामले बिचौलिया तन्त्रलाई बोल्ने, बाहिरी लगानीलाई प्रोत्साहन गर्ने भनेपछि त कस्तो कन्ट्राडिक्सन छ नि। लिबरल क्यापिटलिजम चाहिँ एकाथरीले भन्छ निजी क्षेत्रलाई बढावा दिने, संविधान र मुखले भाषण गर्दा है समाजवाद उन्मुख भन्छ।
समाजवाद
कस्तो नमिल्याएको कुरा छ नि। यसैले त्यो नमिल्याएको कुरालाई मिलाउने भने कि त इमान्दारीपूर्वक मेजर पार्टीहरू, अल पार्टी पनि हुन्छ, त्यो लाई पनि राखेको हुन्छ, त्यो तिनटै पार्टी मिलेर गरे पनि हुन्छ।
कुरा यति हो, सरकार बलियो चाहियो।
तर सरकार बलियो चाहियो, अर्काले डिक्टेट डोमिनेट गर्न नसक्ने चाहियो बाहिर शक्तिले, देशभित्र स्टेबिलिटी दिन सक्ने चाहियो। यो खराबी चिजहरूलाई मैले त भन्छु उम्मेदवारलाई गोरखापत्रदेखि लिएर मिडियाहरूमा, टिभीहरूमा घोषणापत्र छापिदिने, ब्रोडकास्ट गरिदिने र वडा समितिले नेताहरूलाई बोलाएर भाषण गराउने, इलेक्सन एक पैसा खर्च नहुने,
सकियो।
त्यसो भयो भने त origin of corruption expensive election.
तर जो जितेर आए पनि भोलि चाहिँ फेरि सेवा गर्ने त जनताको होइन रहेछ, सके आफ्नो परिवारको, नभए विदेशीको रहेछ।
त्यसमा त्यसैले राइट टु रिकल पनि राख्नुपर्छ, राम्रो काम गरेन भने फेरि
पुरानाहरू खत्तम भयो भनेर नयाँ आएको, नयाँ पनि राम्रो रहेनन्, अघि तपाईँले भनि नै हाल्नुभयो। भनेपछि आशा के गर्ने त?
अब यो सबै देखेपछि पिपुलले चाहिँ चर्को खबरदारी गर्छ। अब पिपुलले दबाब त मेची महाकाली सिर्जना भइरहेछ, डिस्कन्टेन्ट एक्सप्रेस हुँदै गएको छ, त्यो बाक्लिँदै गएको छ।
मतलब अबको चुनाव यी कसैको लागि पनि सहज हुनेवाला छैन।
छैन,
राइट टु रिकल पनि राखौँ भन्ने मतलब मूल कुरा त संविधान संशोधनको कुरा हो, त्यसमा थुप्रै कुराहरू चाहिँ संशोधन, फेरि संविधान संशोधन भन्ने बित्तिकै एक थरी त राजा चाहियो, हिन्दू धर्म चाहियो भन्नेहरू पनि छन् नि त, त्यो मुद्दा पनि त आउँछ नि त।
पर्छ, राख्नुपर्छ, पर्छ। होइन, त्यो कालफट्टाको चाकरी गर्न नगइकन युबीको गभर्नरको नेपाली जनताले चाहेर भोट दिएर चाहिँ मेजोरिटी दियो भने त जो आए पनि हुन्छ नि।
राज
तर चाहिँ के छ भन्दाखेरि पिपुलमा जाने उनीहरूको पनि आँट हुनु पर्यो नि, राजाबारीको पनि। पिपुलले, नेपाली पिपुलले इन्डोर्स नगरिकन अर्काको आशीर्वादले आउने कुरा प्रचण्डले पनि गर्नुहुन्न, राजाले पनि गर्नु हुँदैन, अर्कोले कसैले पनि गर्नु हुँदैन। म त प्रश्नै छु, नेपालको राजनीति नेपाली जनताको हातकोमा लगाम त्यसको राजनीतिको हुनुपर्छ।
विश्वास जनतालाई गर्नुभयो।
यसैले एनी वान होइन, 3 in 1 चाहिन्छ भन्छु म। लोकतन्त्र, राष्ट्रियता र देशको समृद्धि। इन्डिया चाइनाले दुवैले डेभलप गर्ने, हामी ब्याकवर्ड भएर हुन्छ? जहाँ ब्याकवर्ड हुन्छ त्यहाँ बाहिरको इन्फ्लुएन्स आउँछ। समृद्धि पनि चाहियो हामीलाई। यसैले यो तिनटैलाई एकसाथका लग्ने सिस्टम चाहियो, नेसनलिजम, डेमोक्रेसी एन्ड प्रस्पेरिटी।
यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचार राख्ने अवसर दिनुभएको तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हिरण्यलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।